अब यो चाँडै सञ्चालन भएपछि यसमा गाडी नि गुडाउन पाइयोस् र यो धुलो चाहिँ, यो बाटो चाहिँ धुलो खान नपरोस् भनेको। हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नु त, धुलोले गर्दा यसले यो अक्सिजन दिने बुटको पनि के भइरहेछ। अहिले चाहिँ म छु यहाँ, तपाईँले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले सिद्ध बाबाको सुरुङ मार्गमा छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिको सुरुङ मार्ग र मेरो पछाडि बाँदरहरू पनि छन् है। बाँदरले एट्याक सायद नगर्ला नि, राम्रै छन् होइन। र म फिलहाल तपाईँले देख्न सक्नुहुन्छ म अहिले सिद्ध बाबाको ट्याक्कै अगाडि ढ्याङ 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 काम भइरहेछ होइन। अब सुरुङ चाहिँ छेडेर भ्याइसक्यो अरे, अब यसमा चाहिँ बाटो चाहिँ पिच हुने कार्य भइरहेछ है, बाटो चाहिँ पिच हुने कार्य भइरहेछ। र धुलो त लास्टै खतम छ है, यो सिद्ध बाबाको चाहिँ घुम्न सुम्न नआउनु होला, यस्तो धुलो बाटो छ है। त्यही पनि आए पनि प्रोटेक्सनहरू लिएर यो धुलोबाट बच्ने मास्क सास्क लिएर लगाएर आउनु होला है। र भित्र जाऊँ के कसो भइरहेछ है, यहाँ यसो सोधपुछ गर्न जाउँ के छ है, भित्र छिरौँ। अब भित्र छिर्न त सायद पाइन्न होला। अब म तपाईँलाई यसरी देखाउन चाहन्छु कि फोटोहरू छ त्यहाँ, फोटोहरू यो डिजाइनहरू यसरी बन्ने कसरी बन्ने यो चाहिँ यहाँ ठ्याक्क देखाइरहेको छ है। अब जाम कसैलाई सोधौँ है, कसैलाई सोधौँ कि अब यहाँ के कस्तो भइरहेछ काम, कहिलेदेखि स्थापना हुँदैछ सुरुङ मार्ग, भित्र गएर सोधौँ है अब के छ कसो छ सबै बुझ्ने हामी प्रयास गर्छौँ है त। ल अब जाउँ तलतिर है त।
अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कि यो सुरुङ मार्गमा चाहिँ ढलाईको काम भइरहेको छ र चाहिँ यहाँ ढलाईको काम भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जो फोटो छ यो यस्तो तरिकाको डिजाइनमा हुन्छ भनेर यो देखाइरहेको छ। ल यो चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ यो फर्स्ट ढलाई चाहिँ यो बाहिरको भयो, अनि चाहिँ भित्र पनि डबल ढलाई गरेर चाहिँ बलियो गराइरहेका छन् यहाँका सबै मिस्त्रीहरू इन्जिनियरहरू मिलेर। र तपाईँलाई चाहिँ म अब जुम गरेर देखाउँछु है त। तपाईँले देख्न सक्नुहुन्छ यस्तो उच्च पहाडको भित्र बनेको छ। सुरुङ पनि धेरै छैन, 1 किलोमिटरै होला, धेरै छैन। यो भित्र चाहिँ यो ढलाईको भित्र ढलाई तपाईँले देख्न सक्नुहुन्छ, त्यो माथिको ढलाई चाहिँ चालु भइसक्यो है र केही दिनमा भ्याइन्छ पनि होला। त्यसपछि चाहिँ बाटो बनाउने कार्य चाहिँ सुरु हुन्छ है त यहाँ। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ भित्र छिर्न हामीलाई दिँदैनन्। र चाहिँ अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को ढलाई भइरहेको छ। त्यो पाल पाल परेकोमा चाहिँ एउटा ढलाई भयो र त्यसको भित्र चाहिँ अर्को ढलाई भइरहेछ है, डबल ढलाई। डबल ढलाई भएपछि सुरुङ मार्ग चाहिँ एकदम बलियो हुन्छ। र चाहिँ अब त्यही नै हो। अब यो बाँदरहरू पनि हिँडिरहेका छन्। अब चाहिँ हामी अब यहाँबाट जान्छौँ र अर्को एन्डिङतर्फ अर्कोतिर चाहिँ हामी जान्छौँ। कस्तो भइरहेछ काम, कस्तो भइरहेछ यहाँहरूलाई सोद्धाखेरि त, यहाँ इन्जिनियरहरूलाई सोद्धाखेरि त उहीँ भन्नुभयो। अब अर्को साइडतिर जाउँ, अर्को साइडमा के काम भइरहेछ ल देख्न सक्नुहुन्छ तिनौ खोला। र अब चाहिँ हामी केही बेरमा अर्को साइडतिर जान्छौँ।
ल गाइज, अहिले चाहिँ हामी चाहिँ अर्को जग्गा आइसकेका छौँ जहाँबाट चाहिँ सुरुङ पाल परेर उताबाट निकालेको छ है, पाल पारेर यता निकालेको छ। ल अहिले चाहिँ हामी यहाँ कहाँ छौँ भने तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बुटोलको ड्याम है, बुटोलको ड्याम। यताबाट चाहिँ त्यो हाइड्रो प्रोजेक्ट पनि गएको छ, यहाँ तल छ है। त्यो हाइड्रो प्रोजेक्ट चाहिँ कुनै दिन हामीले भ्यायौँ भने त्यो हाइड्रो प्रोजेक्टमा पनि जाउँला। र हामी चाहिँ यताको लास्टको छोडमा आएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ लास्टको छोडमा आइसकेका छौँ। र चाहिँ यो जति पनि यो ढुङ्गा देख्न सक्नुहुन्छ यो सुरुङबाट निकालेको ढुङ्गा है। यो यहाँ यसरी राखेको छ, बाटो यहाँसम्म छ, बाटो यहाँसम्म छ भने चाहिँ यो जति पनि यो ढुङ्गाहरू निक्लेछ यो सुरुङ खनेर निकालेको ढुङ्गा हो है। ल देख्न सक्नुहुन्छ तपाईँले मेसिन, यो चाहिँ सायद अब पहिलो ढलाइ भइसक्यो, अब चाहिँ सेकेन्ड ढलाइ गर्दैछन् यिनीहरूले। पहिलो ढलाइ भइसक्यो, अब सेकेन्ड ढलाइ गर्दैछन्। यो सेकेन्ड ढलाइका चाहिँ यो सटरिङ जस्तो हो यो आइटम है। त्यही पनि सोधौँ है, अब फेरि भित्र गएर हामी भित्र गएर फेरि सोधौँ के कसो छ है, भित्र सोधौँ, थोरै जानकारी ल्याउँ र जानकारी लिएर चाहिँ तपाईँलाई हामीले दिनेछौँ है त।
अब चाहिँ हामी भित्रतर्फ इन्ट्री गरिसकेका छौँ। खासमा चाहिँ यो जुन चाहिँ यो मेसिन तपाईँले देख्नुभएको छ यो सटरिङकै मेसिनै छ। यो चाहिँ बिचमा लाग्छ र छेउछेउबाट चाहिँ जति पनि सिमेन्टहरू फोर्सले फेकिन्छ, त्यसपछि सेकेन्ड ढलाइ हुन्छ। ल यो भित्र जाँदैछ र भित्र फलामहरू पनि सबै राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। पहिरो पनि गयो है, पहिरो गएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ पहिरो गएको छ। अस्ति भर्खर पहिरो गयो, जति पनि बनाउँछन् पहिरो नै गएको छ है। र माथिको बुटाहरू पनि ढल्दैछ भनेपछि त यो सुरुङ चाहिँ नेपाल सरकारले बनाउन चाहिँ यसको भ्यालु हुन्छ कि हुँदैन खै, किनभने पहिरो अझै पनि खसेको छ। अस्तिको पाला पनि पहिरोले गर्दा यो प्वाललाई नै बुझाइदिएको थियो।
र अहिले पनि के हुन्छ है ल हेरौँ। तर अब यो सञ्चालनमा आएपछि नेपाल सरकारले राम्रो गर्यो कि गरेन भन्ने चाहिँ हामी हेर्न एकदम आतुर छौँ है। पहिरो गएको गै छ हेर्नुहोस्, संरचना बन्छ पहिरो जान्छ।
लास्टमा चाहिँ यो चाहिँ सपोर्टै गर्नेवाला है चाहिँ यो चाहिँ डबल ढलाइ हुँदैछ। यो तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट बिम यता छ र यो चाहिँ नेक्स्ट ढलाइ हुँदैछ। अझै यसमा डबल ढलाइ हो र यो लास्टै ढलाइ हो। अनि यो ढलाइ हुन बित्तिकै चाहिँ यो अब ढलाइ यता उताबाट पनि ढलाइ हुँदै गइरहेछ, यताबाट पनि ढलाइ हुँदै भइरहेछ। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ उताबाट पनि ढलाइ भइरहेछ, यता पनि ढलाइ भइरहेछ। अहिले हामी चाहिँ यहाँ छौँ ड्याममा, एकदम सुन्दर दृश्य छ, ड्याममा छौँ र मजा आयो। ल एकदम रमाइलो अनुभव भयो। ल यहाँ आइयो, धेरै दिनपछि आइएको थियो, एकदम रमाइलो अनुभव भयो। ड्याममा चट्ट हेरियो है। अब यो चाँडै सञ्चालन भएपछि यसमा गाडी नि गुडाउन पाइयोस् र यो धुलो चाहिँ, यो बाटो चाहिँ धुलो खान नपरोस् भनेको। हेर्नुहोस् यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नु त, धुलोले गर्दा यसले यो अक्सिजन दिने बुटको पनि के भइरहेछ यहाँ है, यस्तो भएको छ। यस्तो चाहिँ नभओस् होइन, चाँडो यहाँ नेपाल सरकारले यो बाटोलाई सल्ल पारिदिए चाहिँ मजाले चाहिँ यो बुटोल टु पाल्पा राइड गर्ने एकदम रमाइलो हुन्थ्यो। पहिला पहिला एकदम रमाइलो लाग्थ्यो मलाई यो बाटो, तर अहिले चाहिँ यो धुलो धुवाले गर्दा चाहिँ मलाई हालत खराब गराउँछ है यो बाटो हिँड्दा, हिँड्नै मन लाग्दैन। अहिले चाहिँ म भिडियो गर्न आएको, तर यो खासै यो बाटो हिँड्न यो धुलोले गर्दा बाइकमा चाहिँ हिँड्न चाहिँ बहुत गाह्रो छ है अहिले फिलहाल भाइ। ल त्यही भन्दै ल आजको हाम्रो ल घुमाइ एकदम रमणीय भयो, चट्ट ड्यामहरू पनि हेरियो। ल अब चाहिँ हामी घरतर्फ जान्छौँ। म खास त म दादालाई घुमाउनु लिएर आएको र अब चाहिँ हामी घरतर्फ जान्छौँ है त। ल गाइज आजको ब्लग चाहिँ यही नै हो। भ्याइयो पनि। ल यहाँ बाँदर यहाँ हिँडिरहेछ, बाँदर सही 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 हेलो हेलो भन्दै भाइ। ल बाँदर हिँडिरहेछ, सुरुङ यही हो। र एउटा हामी ट्याक्क यहाँ सिद्ध बाबाको दर्शन गर्छौँ अनि त्यसपछि हामी चाहिँ जान्छौँ है त। ल सर र हामी सिद्ध बाबाको दर्शन गरौँ है त एक राउन्ड। ल।